दर्शकवृन्द नमस्कार। म अहिले यतिखेर बर्दिवास हात्तीलेट वडा नम्बर 8 मा आइपुगेको छु। हिजोदेखि सञ्चालन भइरहेको जुन फुटबल गोल्ड कप प्रतियोगिता शहीद कृष्णबहादुर राणा मगर र भगवती स्याङ्बाको सम्झनामा सञ्चालन भइरहेको छ, हिजोदेखि भइरहेको छ। र यो खेलको, यो समृद्ध समाज बर्दिवासले आयोजना गरेको यो खेलको संयोजकको रूपमा काम गर्नुभएको अहिले यतिखेर मसँग गणेश थापा हुनुहुन्छ। उहाँसँग कुराकानीको लागि जोडिन चाहन्छु। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर, आराम छ,
आराम हुनुहुन्छ? र हिजोदेखि सुरुवात भएको खेल समृद्ध समाजको संयोजक पनि हुनुहुन्छ अहिले यतिखेर, होइन? यो खेलको संयोजक हुनुहुन्छ तपाईँ, खेलको संयोजक हुनुपर्छ। र यो जुन समृद्ध समाजको लक्ष्य उद्देश्य अनुरूपको जुन यो खेलको एउटा आयोजना गरिएको छ र प्रथम चरणको खेल हिजो सुरुवात भएको छ र आज दोस्रो चरणको खेल पनि सम्पन्न भएको छ भनेपछि तपाईँको यो एउटा समृद्ध समाज लगायत यो खेलको संयोजक भएको नाताले यसलाई कसरी सम्पन्न गराउने र यसलाई कसरी सफल बनाउने यावत कुराहरू के के छन् यहाँको?
सम्पन्न भयो। यहाँलाई मैले यो समृद्धि समाजले चाल्न खोजेको जुन अभियान जुन छ, यहाँले जुन प्रश्न राख्नुभयो मलाई मिडिया आर्ट कन्सर्टको तर्फबाट, समृद्ध समाज आफैमा एउटा सुन्दर नाम, तर समृद्ध समाजले कृष्णबहादुर राणा भगवती स्याङ्बाको नामप्रति एउटा फुटबल आयोजना गरौँ भन्नुभन्दा पनि मेन कुरो समृद्ध समाज के हो, समृद्ध समाजले गर्न खोजेको जुन अभियान के हो, समृद्ध समाजप्रति हामी किन अग्रसर भयौँ भन्ने सन्दर्भमा करिब करिब 2 वर्ष पहिले, 1-1.5 वर्ष पहिले हामीले एउटा परिकल्पना गरेका थियौँ। मभन्दा अलिकति अगाडिका अग्रज दाई हाम्रो टेकबहादुर बुलम्बाकी लगायत धेरै अग्रज दाईहरूसँग मैले सम्पर्क गरेका थिएँ। यो काठमाडौँमै म आउने जाने क्रमको सन्दर्भमा म बर्दिवास नगरपालिका अन्तर्गत वडा नम्बर 1 को बासिन्दा भएको कारणले हिजोको दिनमा अलिकति चाहिँ नि अस्पष्ट र प्रष्ट के हो त भन्ने सन्दर्भमा म आफै पनि स्वयं एउटा खेलकुद प्रेमी भएको कारणले गर्दाखेरि हिजोको दिनमा म एउटा एक समयमा चाहिँ नि Nepal Siture Karate Federation of Association अन्तर्गत मैले 2053 सालमा टङ्कप्रसाद जिरेल जिरी गाविसको चाहिँ जब अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ मध्यमाञ्चल क्षेत्र सेलेक्सन हुँदाखेरि अवस्थामा म त्यहाँबाट महत्त्व जिल्लाबाट चुनिएर गएको थिएँ। पछिल्लो कालान्तरमा समृद्ध समाजले कृष्णबहादुर राणा एउटा राष्ट्र र जनता र देशप्रति उन्मुक्त भएर 2036 सालको आन्दोलनमा देहावसान हुनुभएको। तर पछिल्लो चरणमा आइसकेपछि माओवादी द्वन्द्वकालमा 2060 सालमा उहाँको पनि भगवती स्याङ्बाको पनि क्रान्ति र देशको मुक्तिको निमित्त चाहिँ उहाँले देहावसान गर्नुभयो। एक किसिमको चरणमा चाहिँ नि देहावसान त हुनुभयो, यताकता राष्ट्र र देशको निमित्त देहावसान हुने शहीदहरू आफ्नो ठाउँमा छन्, सँगसँगै समाजप्रति त्यस्तै धेरै युवाहरू कोही ड्रगिस भएका, कोही जब नपाएका, कोही आफूले आफूलाई चाहिँ के के भन्छ अब के गर्न पाउन भन्ने मनोकाङ्क्षा बोकेर हिँडेका, हामीभन्दा अग्रज दाईहरूले यो विषयमा कति पहल कदमी गर्नु भूमिका खेल्नुभयो होला भएन होला त्यो आफ्नो ठाउँमा छ। तर मैले के सोचेँ भन्दाखेरि कम्तीमा यो बर्दिवास समाजलाई, बर्दिवास नगरपालिकालाई भनौँ, बर्दिवासका अग्रज दाईहरूलाई भनौँ, जो कोहीलाई यो विषयमा बारेमा हामीले के भन्नुपर्छ होला त भन्ने सन्दर्भमा चाहिँ मैले एउटा केही एउटा फाउन्डेसन हुन्छ या चाहिँ एउटा राम्रो नामाङ्कनबाट के भन्छ कम्ती एउटा स्पिड अगाडि बढाउन भन्ने सन्दर्भमा चाहिँ मैले सोचेको थिएँ, परिकल्पना गरेको थिएँ। त्यसमध्येमा चाहिँ नि मैले टेकबहादुर बुलम्बा दाईले पनि मैले उहाँलाई भन्दाखेरि उहाँले गर्न त सकिन्छ दाई भाइ, तर चाहिँ के भन्छ अलिकति कम्तीमा चाहिँ के भन्छ अब त्यसलाई प्रायोरिटी निरन्तर कसले दिने त? म पनि एउटा पोलिटिकली हो, म पनि एउटा के भन्छ चाहिँ नि एजुकेसन फ्याक्टरको एउटा फाउन्डर हुँ, तर भाइले यदि गर्छ भनेदेखि हुन्छ भनेदेखि सल्लाह परामर्श गर्नु राम्रो कुराहरू हो भन्नुभएको थियो। तर समृद्धले गर्ने काम धेरै गर्न सकिन्छ दाइ, के भन्छ यो संरक्षक रूपमा कसैले भूमिका खेल्छ भनेदेखि त्यसमा मैले एउटा मिसन बनाउन सक्छु, संयोजकको भूमिका खेल्न सक्छु। हिजो पनि मैले खेलेकै हो। अग्रज दाईहरूको सहमतिमा, अग्रज दाईहरूको निर्देशनमा मैले नेपाल कम्युनिस्ट पार्टीमा पनि केही भूमिका खेलेको हो। विभिन्न प्रतिक्रियावादीहरूको फ्याकल्टीमा मैले जुझारु भूमिका पनि खेलेकै हो। र यो बर्दिवास नगरपालिकामा अहिले यो हामीले चाहिँ गर्न लागेको छैन समृद्ध समाज अन्तर्गतद्वारा भगवती स्याङमाको नाममा, शहीदको नाममा भनौँ, कृष्णबहादुर राणा 36 सालमा देहावसान भनौँ, शहीदको नाममा भनौँ, हामीले फुटबल प्रतियोगिता किन राख्यौँ भन्दाखेरि त फुटबल मात्रै नभएर धेरै चाहिँ मान्छे खेल छन्, त्यो खेलहरूप्रति के भन्छ जागरुक हुने आम पब्लिकहरूले, आम नागरिक समाजहरूले, युवा वर्गहरूले, युवती वर्गहरूले, बुद्धिजीवीहरूले हेर्ने दृष्टिकोण के हो त, के हुनसक्छ भन्ने क्रम सन्दर्भमा मैले उहाँसँग परामर्श गर्दाखेरि दाइ के हुनसक्छ भन्दाखेरि एउटा के काम त गर्नुपर्छ समाजप्रति भन्ने क्रम सन्दर्भमा एउटा सोचको विकास भयो, त्यो परिकल्पना भयो। मैले उहाँलाई भने हजुर एउटा पोलिटिकल लिडरमा अग्रसर हुनुहुन्छ, लगायत धेरै दाइहरू हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी फ्याकल्टीमा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको सैद्धान्तिक कोणपार्टी म पनि केही अन्डरस्ट्यान्डिङ छु, सैद्धान्तिक लाइन के हो, वैचारिक कुरो के हो, हाइपोथेसिस के हो भन्ने सन्दर्भमा आउँछ। तर धेरै वर्ष पछाडि आउँदाखेरि म बर्दिवास नगरपालिका अन्तर्गत हिजोको गाविस आजको नगरपालिका राज्यको सिङ्गो वर्ल्ड वाइज रूपमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि, के बुझिन्छ भन्दाखेरि महत्त्वाकांक्षी त मान्छे धेरै हुन्छन्, सबै हुन्छन्, तर महत्त्वाकांक्षीभित्रमा पनि समग्र रूपमा चाहिँ नि चेतना र पदार्थलाई के भन्छ अब ठोस वस्तु र विषयलाई के भन्छ पक्रेर अगाडि बढ्न सक्ने मान्छे को हुन सक्ला त भन्ने क्रमको सन्दर्भमा चाहिँ नि बुझ्दै जाँदाखेरि राष्ट्रिय स्तरमा त नभनौँ, आफ्नै वरपर भइरहेको फलानाको छोरो फलानाको छोरी भन्ने मान्छेहरू चाहिँ बिरलै बिग्रेको देखिन्छ, कोही ड्रगिस भएको देखिन्छ, कोही जाँडसीमा चाहिँ मतलब कुलतमा बिग्रेको देखिन्छ, अनि भनौँ आफैमाथि चाहिँ अलिकति एट्याक हुने पो हो कि अपशब्द बोलिदिने पो हो कि भनेपछि यो विकराल यो हाम्रो व्यक्तिको होइन, यो सिङ्गो राज्यको जोडिएको समस्या हो।
समस्या।
तर त्यो समस्यालाई कसरी हामीले पोजिटिभ रूपमा चाहिँ मतलब क्रिएट गर्न सक्छौँ त, त्यसको मेजर भूमिका के हो त भन्दाखेरि त्यो त राज्य हो। राज्य भनेपछि त्यहाँ त पोलिटिकल हो, पोलिटिकल भनेपछि के हो त त्यो एउटा व्यक्ति गनिन्छ, तर त्यो व्यक्तिले खेल्ने भूमिका जुन हुनुपर्थ्यो सिङ्गो राष्ट्रिय स्तरमा त्यो भएन, त्यो नहुनु आफ्नो ठाउँमा छ। तर म पनि एउटा गणेश थापा भन्ने व्यक्ति एउटा युवा भएको नाताले मलाई भन्न मन लाग्छ, यहाँले जुन प्रश्न राखिदिनु भएको जुन छ, क्वेसन गर्नुभएको जुन छ, आजभन्दा करिब करिब 20 वर्ष पहिले म Nepal Shitoryu Karate Federation of Association अन्तर्गत खेलकुदप्रति म निकै आस्था राख्ने मान्छे र एउटा संस्था भनेको चाहिँ एउटा राज्यप्रति, देशप्रति र जनताको उन्मुक्तिप्रति एउटा कम्युनिस्ट पार्टीले लिएको सैद्धान्तिक लाइनप्रति एउटा आस्था राखेको मान्छे म।
अहिले तपाईँको यो जुन खेल मात्र नभएर जस्तो समृद्ध समाजका कुराहरू पनि गर्नुभयो, लक्ष्यका कुरा गर्नुभयो, उद्देश्यका कुरा गर्नुभयो, जस्तो अहिले खेल संयोजक पनि हुनुहुन्छ, यो तपाईँ यो समृद्ध समाजभित्र चाहिँ के हुनुहुन्छ तपाईँ त्यसभित्र?
समृद्ध समाजभित्र मैले भूमिका समृद्ध समाजप्रति समृद्ध हुनको लागि स्वास्थ्य ठिक हुनु पऱ्यो पहिले त।
तपाईँको भूमिका के छ त्यसभित्र? होइन, त्यसभित्र त्यो संस्थाभित्र त यहाँको भूमिका के छ?
संस्थाभित्र त मैले अब धेरै योजनाहरू राखेको छु। समृद्ध समाजले राख्ने र गर्ने उद्देश्यहरू, फ्युचर पार्टहरू चाहिँ नि म एउटा संयोजक भएको नाताले मैले अग्रज भाइहरूलाई भनौँ, अग्रज दाईहरूलाई भनौँ, त्यो आफ्नो ठाउँमा छ। तर समृद्ध समाजप्रति मैले खेल्ने मेरो समृद्ध समाजको दायित्व, समृद्ध समाजको काम कर्तव्य, समृद्ध समाजको अभियान
अबको जस्तो आगामी कार्यक्रमहरू के के छ? जस्तो अहिले फुटबलको जुन यो वर्ल्ड कपको आयोजना गरियो, होइन हजुर, होइन
होइन, फुटबल मात्रै नभएर होइन, हामीले फुटबल मात्रै नभएर भलिबललाई पनि पूर्वाधार बनाएको छौँ हामीले।
अब के छ आगामी कार्यक्रमहरू? खेल मात्र यो चाहिँ जस्तो तपाईँहरूको एउटा लक्ष्य छ, जस्तो लागु औषध विरुद्धका कार्यक्रमहरू छन्, लागु औषधलाई निरुत्साहित गर्ने कार्यक्रमहरू छन्, होइन, युवालाई एउटा जागरुक बनाउने कार्यक्रम छ, बेरोजगारलाई रोजगारको एउटा चाहिँ बाटो देखाउने योजनाहरू छ, होइन, अशिक्षितलाई शिक्षित बनाउने योजनाहरू छ, विभिन्न किसिमका चाहिँ योजनाहरू देखिन्छन् तपाईँको चाहिँ कुराहरू सुन्दाखेरि। अब एक्ज्याक्टली अहिले जुन फुटबल भइरहेको छ, फुटबलले मात्रै त्यो दिमागलाई डाइभर्ट गरेर त्यहाँनिर केन्द्रित गराएर पनि यो समस्याको समाधान नहुन पनि सक्छ। भनेपछि अब आगामी अवेरनेस प्रोग्रामहरू चाहिँ के के हुन सक्छन्?
मैले चाहिँ नि मेरो दृष्टिकोणमा म संयोजक भएको नाताले समृद्ध समाजद्वारा हामीले एउटा रिहाभर्सन त हामी गर्छौँ रिहाभर्सन होइन होइन होइन, तर युवा पिँढीहरूलाई, युवती पिँढीहरूलाई जुन इन्भाइरोमेन्टमा उनीहरू लतमा लागेका छन्, त्यसबाट मुक्त गर्नको लागि हामीले के भन्छ उनीहरूलाई रोजगारी हामी दिन सक्छौँ कि सक्दैनौँ?
त्यो मात्र पनि त समस्या समाधान होइन नि।
रोजगारीको वैकल्पिक पूर्वाधार के हुनसक्छ? समृद्व समाजले चाल्न खोजेको अभियानप्रति संयोजकत्वको नाताले एउटा गणेश थापा एउटा व्यक्ति हो, तर व्यक्तिले के भन्छ एउटा समाजप्रति खेल्ने भूमिका केही युवाहरू केही युवतीहरूलाई के भन्छ मैले इन्करेज गर्न सक्छु कि सक्दिनँ, उनीहरूलाई के भन्छ राम्रो क्लोजमा लाग्न सक्छु कि सक्दिनँ। केही समय केही दिन अगाडि मलाई धेरै भाइहरूले भने, दाइ तपाईँ यसरी बस्नु भएको छ, लौ न केही गर्नु पर्यो, धेरै कुरो आयो। यो कुरो कहाँ आयो भन्दाखेरि त समृद्व समाजको प्रोग्राम मैले पनि गरेको थिएँ, केही अग्रज दाइहरूसँग मैले परामर्श लिएको थिएँ, यस्तै टेकबुलम बाँकी लगायत धेरै दाइहरूसँग अग्रज लिएको थिएँ।
जस्तो मैले भन्न खोजेको एउटा लागु औषधले ग्रसित एउटा व्यक्ति भनौँ, एउटा युवा बिग्रिरहेको अवस्था होइन, अब लागु औषधमा चाहिँ लिन्छ भनेदेखि अब युवा होस् अथवा युवती, त्यस किसिमको मान्छे अब त्यो त रोजगार होइन, रोजगार पाएर मात्रै त्यो लागु औषधबाट मुक्त हुँदैन। त्यसको लागि के गर्न सक्छौँ हामीले?
त्यसको लागि हामीले भनौँ न उनीहरूलाई एक किसिमको चेतना, त्यो चेतना भनेको चाहिँ हामीले चाहिँ यसरी लागु औषध खानु हुँदैन है भन्ने त छँदैछ, र पनि फ्रेन्डसिपको कारणबाट त्यो धेरै क्लोथहरू बिग्रेका हुन्छन्, भन्दा भन्दै पनि नचाहँदा नचाहँदा पनि बिग्रे सङ्गतले गर्दाखेरि त्यो धेरै बिरलै छन्, यहाँ मात्रै होइन राष्ट्रिय स्तरमै छन्।
सङ्गतले गर्दा।
तर नेपाल गभर्मेन्टको एउटा राज्यको समग्र रूपमा नहोला, मैले देखेको चाहिँ बर्दिवास नगरपालिकाभित्र धेरै भाइहरू धेरै दाइ के दाइका
जस्तो अब चेतनाको लागि अब घर घरमा गएर हामी चाहिँ सम्झाएर त साध्यै चल्दैन होला। समष्टिमा हामीले सम्झाउँदाखेरि बुझाउँदाखेरि त्यो चेतनाको कार्यक्रमहरू ल्याउँदाखेरि होइन, यो अवेरनेस प्रोग्रामहरू चाहिँ लन्च गर्दाखेरि के छ योजना?
छ। हामीले चाहिँ नि मलाई लाग्छ यसको करिब करिब 2 देखि 3 महिनापछि भन्ने हामीले अलि लङ टाइम केही स्टडी गरेर अध्ययन गरेर एवेरनेस प्रोग्राम हामी राख्छौँ। यसमा दुई मत छैन, विमति छैन, यसमा दुई मत पनि छैन, हामीले यसो गर्छौँ। यहाँले भन्नुभएको जस्तै गरेर के भन्छ अब एवेरनेस प्रोग्राम त हामी राख्छौँ, कुनै दुई मत भएन। भाइहरूले पनि दाइ यस्तो यस्तोको छ, म पनि बिग्रेँ दाइ के गर्दा सक्दा हुन्छ, हामीलाई त ड्रगिस्ट पनि भन्छ भनेर धेरै भाइहरूको मुखबाट सुनेँ मैले। यहाँले भन्नुभएको जस्तो के भन्छ हामीले एवेरनेस प्रोग्राम राख्छौँ, यसमा यो 100% लगत्तै सँगसँगै हामीले के भन्छ अब धेरै अप्सन उहाँलाई दिने, सुध्रिने बाटो सुध्रिनुपर्छ, राम्रो गोटोमा हिँड्नुपर्छ है भाइ हो। मलाई कहिलेकाहीँ यसो बाटोमा भेट गर्दाखेरि अवस्थामा दाइ के छ, दाइ नमस्ते, दाइ नमस्ते नमस्ते, कहाँ हो राजा, के हो कसो भन्दाखेरि अवस्थामा दाइ सबै ठिकै छ, के छ बुहारीहरूको खाना के भन्दाखेरि यो सबै कुरा सुन्दाखेरि के छ भन्दाखेरि मैले भने जस्तै कुरो चाहिँ म केही कुराहरू अग्रज दाईहरूलेबाट यस्तो कुरो आयो कि आएन भन्ने परिकल्पना मैले गरेको थिएँ। धेरै कुरा सुनिन्छ, अब पोलिटिकल लिडर दाईहरू धेरै छन्, नभनौँ दाईलाई भन्न मन लाग्दैन मलाई त्यो कुरोहरू। पोलिटिकल साइन्सप्रति अग्रसर भएका के भन्छ दाइ, अब यहाँ धेरै हाम्रो परिवारमा धेरै कुरो पनि सुनिन्छन्। हिजो अस्ति मात्रै सञ्जय नेउपाने भाइ डेथ भयो, म पनि त्यसमा थिएँ, दुःख लाग्यो। त्यो सञ्जय नेउपाने भन्ने भाइ मेरो काखमा हुर्किएको बच्चा, गणेश थापा भन्न चिनिने के भन्छ अब म एउटा अग्रज दाइ, म मुनिका भाइहरू धेरै, अब अहिले त धेरै, अब अहिले विज्ञान प्रविधिको दुनियाँ धेरै कुरो आविष्कार भयो। मेरो चाइल्डहरू, मेरो बच्चा दुईवटा छोराहरू छन्।
अनि श्याम कार्की चाहिँ ठिक हुनुभयो?
श्याम भन्नाले हजुर
श्याम त्यसैसँगै चाहिँ अब सञ्जय नेउपाने उहाँको डेथ भयो, अर्को सँगै घाइते हुनुहुन्छ नि श्याम कार्की,
हजुर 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 गुलाब खातुन जो बलात्कृत भएको थियो बच्चा,
त्यो त बलितिर होइन, अर्को जस्तो घाइते भयो सँगै गोली प्रहार श्याम कार्की।
हो श्याम कार्की। श्याम कार्कीको बारेमा मैले पछिल्लो चरणमा एकिन अलिक बुझ्न पाइनँ।
हजुर
मलाई बर्दिवास सेवा समितिको त्यो भाइलाई मैले भनेको थिएँ, तिमीहरू त ए बाबु ए, मैले अच्युत रिसाल भन्ने भाइलाई भनेको थिएँ, बर्दिवास सेवा समितिको फाउन्डर मेरो भाइहरू पनि छ, अब श्रद्धाञ्जली कार्यक्रम त गर्ने नै होला पछि, तर कम्तीमा अलिकति के भन्छ यसो हुन्छ नि नारा जुलुस, अलिक कम्तीमा चाहिँ मतलब यसो त्यसको बारेमा त्यो प्रतिक्रिया जनाउने, के हो यो प्रतिक्रिया त छैन नि हो, ए अच्युत भाइ के हो, अध्यक्ष हिरा भाइ कहाँ छ, मैले भने हो।
हजुर
अच्युत रिसाल भन्ने व्यक्ति भाइलाई मैले भने हो। हिजो मात्रै भाइसँग मेरो भेट भएको थियो, हाँस्यो, मुसुक हाँस्यो, अनि दाइ नमस्ते नमस्ते, ल ठिकै छ, कता हो के हो भनेर चिया पसलमा भेट भएको थियो।
हजुर,
मैले केही भनिनँ, तर मैले के हो भन्दाखेरि मैले भन्नु खोजेको कुरा के भन्दाखेरि मेरो आफ्नो कन्सेप्टमा समिति समाजले मात्रै चाहिँ के भन्छ अब फुटबल एवार्ड्स राख्ला या रियावसन राख्ला, प्रगति गर्ला भन्दा पनि मेन कुरो के भन्छ अब मान्छेमा एउटा समाजप्रतिको अग्रज भएको नाताले बिग्रिएका मानिसहरू नबिग्रिएका मान्छे, राष्ट्र आज बिग्रिएको छ, आम जनताको चेतनाहरू खलबलिएको छ, कहिले कुटियाङ्दी भनेको छ, लिपुलेक भनेको छ, के भनेको छ, के भनेको छ, विभिन्न भएका छन्।
विभिन्न हुनेछ।
कहिलेकाहीँ दाईहरू, म पनि एउटा कसैको दाई होला गाउँमा, गाउँघरमा कसैले ए देवर बाबु भन्ला,
हजुर
तर मेरो जीवनशैली के छ त, गणेश थापाले आज के गर्न सक्छ त भन्ने सन्दर्भमा चाहिँ नि मैले अग्रज दाईहरूसँग यसो परामर्श लिएर केही गर्नुपर्छ, ल ठिकै छ नि त, केही गरौँ भन्ने उत्साहका साथ मैले यो चाहिँ के भन्छ अब समिति समाज एउटा नाम आफैमा सुन्दर छ, समृद्ध सँगसँगै समृद्धि
आफैभित्र सुन्दर छ समाज, समृद्ध समृद्धि।
हजुर। र यो विषयलाई चिन्तन मनन गर्दै लाँदाखेरि हामीले भनौँ या मैले भनौँ, यसमा हाम्रो एउटा पदाधिकारीहरू छन्, हामीले एउटा मुभमेन्ट बनाएका छौँ। नेपालमा धेरै संस्थाहरू छन्, तर अब पोलिटिकल लिडरकै कुरा गरौँ, मैले त पोलिटिकल लिडर पनि जान चाहिएन, एउटा विशुद्ध संस्था अन्तर्गत एउटा सामाजिक संस्थाबाट एउटा अभियान चलाउँ।
सामाजिक संस्था
अभियान त चलाउने, कस्तो प्रकारको अभियान चलाउनु त, कसरी अगाडि बढ्ने त?
कसरी अगाडि बढ्ने,
ए दाइ हजुरहरूबाट के हुनसक्छ त? मैले चाहिँ यसो सल्लाह कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि पनि भाइहरूले घोच्छन्, दाजु दर्शन भन्छन्, त्यो दर्शनको अर्थ के हो त भन्दाखेरि दाइहरूले के गर्दाखेरि हुन्थ्यो भन्ने चाहिँ हो कि भन्ने मेरो आफ्नो
सम्मान, त्यो सम्मानलाई त्यो सम्मानभित्र एउटा जिम्मेवारी छ, त्यो सम्मानभित्र एउटा चाहिँ अर्कै किसिमको एउटा इज्जत छ, प्रतिष्ठा छ। त्यो इज्जत र प्रतिष्ठालाई बचाउन पनि आफूभन्दा चाहिँ अग्रजलाई सम्मान र तलका भाइहरूलाई माया गरेर अथवा भाइ बहिनीहरूलाई माया गरेर होइन, त्यस किसिमको चाहिँ एउटा वातावरण क्रिएट गरेर जानुपर्ने देखिन्छ। हुन्छ, तपाईँको यो समृद्ध समाज बर्दिवासमा मात्र सीमित नभएर देशभरि नै व्यापक रहोस्। यहाँलाई एकदम शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको लक्ष्य उद्देश्य अगाडि बढोस् र भोलिका दिनमा एउटा यो देशले एउटा तपाईँहरूको समृद्ध समाजबाट जन्मेका जुन कर्णधार यो देशको लागि एउटा उत्कृष्ट होनहार युवाको रूपमा उभिन सफल हुन् भन्ने मेरो चाहना र शुभकामना। यहाँलाई धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
Thank you so much.